लागेको एउटा प्रविधि हो र जुन प्रविधिलाई अहिले विश्वले आत्मसात गरेको छ। नेपालमा निर्माण भएको मेड इन नेपाल लेखिएको इन्ट्राओकुलर लेन्स अहिले विश्वका 70वटा देशमा निर्यात हुन्छ। आदरणीय अभिभावकजीहरू, आफै विचार गर्नुहोस्, हामी मेड इन नेपाल लेखेको सियो किन्दैनौँ, तर विदेशकाहरू मेड इन नेपाल लेखेको इन्ट्राओकुलर लेन्स नेपालबाट मगाउँछन् र आफूहरूले उपचार गर्छन्। यसमा डाक्टर रोहित, उहाँको टिम, फ्रेड हलोज लगायत उहाँको टिममा संलग्न धेरै व्यक्तित्वहरूको हात छ र उहाँलाई सफल बनाउनको निमित्त अर्को महत्त्वपूर्ण हात छ नन्दा श्रेष्ठ रोहित, जो अहिले हामीसँगै हुनुहुन्छ। म उहाँका प्रति पनि हार्दिक हार्दिक उच्च सम्मान अर्पण गर्न चाहन्छु। डाक्टर रोहित, अलिकति बताइदिनु न यो नेत्र चिकित्सा।
आँखाको क्षेत्रमा नेपालले केही मात्रामा स्वास्थ्य क्षेत्रमा अग्रणी भूमिका खेलेको छ र आँखाको क्षेत्रमा हामीले गरेको भने आँखाको सेवालाई स्तरीय बनाएर र जनमानसको पहुँचमा पुर्याउन सक्ने एउटा हामीले प्रविधि गरेका छौँ। र अर्को कुरा विशेष गरेर मोतीबिन्दुको शल्यक्रियालाई असाध्यै सरलीकरण न्यून कस्टमा हामीले कम्युनिटीमा लगेर यसलाई दिनु सकेका छौँ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यहाँ जुन तरिकाले मोतीबिन्दुको शल्यक्रिया हुन्छ अथवा त्यहाँभन्दा बाहेक इन्ट्राओकुलर लेन्स प्रयोग गरिन्छ, यही खालको सेवा हामीले अहिलेका शक्ति सम्पन्न राष्ट्र भनिएका ठाउँमा गएर त्यही खालको सेवा लियौँ भने त्यहाँ कति जति तिर्नुपर्छ र त्यो चाहिँ सेवाको लागि यहाँ कति जति खर्च लाग्छ?
अब अहिले हामीले हेर्दाखेरि तपाईँको वर्षेनी भारतबाट करिब 1 लाख जति सेवाग्राहीहरू हामी नेपालमा आएर सेवा लिएर फर्किनुहुन्छ। र तपाईँको अब इन्डस्ट्रियल कन्ट्रीमा भनौँ अलि विकसित देशहरूमा एउटा मोतीबिन्दुको शल्यक्रियाको लागि करिब 5000 जति डलर दिनुपर्छ। नेपालमा आएर त्यही शल्यक्रिया हामी 10 देखि 15 हजार जति रुपियाँमा सक्ने बिरामीहरूलाई त्यतिमा गराउँछौँ, नसक्नेलाई त्योभन्दा पनि कममा गराउँछौँ।
यो यहाँभन्दा जादुमय चाहिँ समाचार र हामीले गर्व गर्न लायकको विषय के हुन सक्छ? र मैले हिजो मात्रै यहाँहरू को को हुनुहुन्थ्यो लिटरेचर फेस्टिभलमा एकजना व्यक्तित्वले सिङ्गापुरको उदाहरण दिनुभएको थियो। उहाँहरूले आँखाको अपरेसन गर्दा सिङ्गापुरमा 9.5 लाख रुपियाँ अस्पताललाई बुझाउनु भएको थियो र डाक्टर साहबले भन्नुभएको थियो त्यही सेवा हामीले 60देखि 65 हजारमा नेपालमा दिन सक्छौँ भन्नुभएको थियो। यहाँभन्दा महत्त्वपूर्ण र गर्व गर्न लायकको अर्को के विषय हुन सक्ला? डाक्टर साहब, यहाँ त दुर्गम ठाउँबाट ओलाङसुङ गोलाबाट आफ्नो यात्रा तय गर्न लाग्नु भएको हो। अहिले हामी पोखरा भनेको सुगम नै मानिन्छ, सुगम क्षेत्र नै हो, पोखरामा छौँ। पोखरामा विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेका छौँ। त्यो दुर्गम ठाउँबाट आजका स्थानसम्म आइपुग्नका निमित्त यहाँको प्रयत्न, यहाँको लगाव, यहाँको मेहनत पक्कै पनि यो सामान्य खालको विषय थिएन। थोरै छोटोमा शब्दचित्र उतारिदिनुहोस् न त्यो सङ्घर्षको बारेमा।
मलाई के लाग्छ भने अभिभावकको राम्रो तपाईँको छत्रछाया र एउटा आत्मबल, जसलाई हामी will power भनेर भन्छौँ, र अगाडि बढ्ने क्षमता भावनाले म त्यस्तो ठाउँमा जन्मिएर अहिले आएर यो ठाउँमा पुग्न सकेका छौँ जस्तो लाग्छ। र यसमा अब धेरै कुरा त म यहाँ गरेर साध्य पनि हुँदैन, तर मैले मेन कुरा गरेको चाहिँ के भने प्यारेन्टको राम्रो तपाईँको छत्रछाया र मेरो आफ्नो एउटा will power र डिटर्मिनेसन भन्छ, त्यसले गर्दा मलाई धेरै मद्दत गर्यो जस्तो लाग्छ।
डाक्टर साहब, यो यहाँले जुन तरिकाले लाग्नु भएको छ र नेपालले जुन प्रकारको उपलब्धि हासिल गरेको छ नेत्र चिकित्साको क्षेत्रमा, पछि फेरि के को पनि खोजी हुँदो रहेछ भने यहाँका उत्तराधिकारीहरू कति होलान्, कस्ता खालका उत्तराधिकारीहरू जन्मिए होलान् भन्ने लाग्छ। डाक्टर सन्दुक रुइत केही समय मौन रहने हो भने अथवा पर्दा पछाडि रहने हो भने नेत्र चिकित्सा फेरि पछाडि जाने स्थिति त छैन नि।
कुनै पनि हालतमा छैन। अब हाम्रो म पछिको जेनेरेसनमा सशक्त, मभन्दा पनि अझ राम्रा डाक्टर साहबहरू 60-70जना हुनुहुन्छ र 101 तपाईँको उहाँहरूले मेरो विचारमा यो कामलाई निरन्तरता मात्रै होइन, यसलाई अझ सबल रूपमा लिएर जान सक्नुहुन्छ।
यहाँको चाहिँ यो इन्ट्राकुलर लेन्स रुइतेक्टोमी भन्दा बाहेक पनि अर्को महत्त्वपूर्ण कुरा डाक्टर सन्दुक रुइत भने पछाडि तिलगङ्गा आँखा प्रतिष्ठान भनेर हामीले बिर्सन सक्दैनौँ। सन्दुक रुइतसँगै जोडिने एउटा संस्था हो तिलगङ्गा आँखा प्रतिष्ठान, जुन चाहिँ यहाँको सक्रियतामा, यहाँ र यहाँको टिमको सक्रियतामा निर्माण भयो। त्यसको तिलगङ्गा आँखा प्रतिष्ठानको बारेमा बताइदिनुहोस् न, कसरी चिनाउनुहुन्छ तिलगङ्गा आँखा प्रतिष्ठानलाई?
यो एउटा गैर सरकारी संस्था हो अनि नेपाल आँखा कार्यक्रम अन्तर्गत यसले काम गर्छ र यसले समुदायमा गएर विशेष त असाध्यै राम्रो क्वालिटीको आँखाको सर्भिस चाहिँ जनमानसमा दिएर यसलाई सस्टेनेबल बनाउने भनेर हाम्रो, र यसमा स्तरीय सेवा मात्रै दिने होइन, ट्रेनिङ प्रोग्राम पनि गर्छौँ। र ट्रेनिङ प्रोग्राम यहाँ नेपालभरि मात्रै होइन, नेपाल बाहिरको डाक्टर साहब टेक्निसियनहरूलाई पनि हामी गर्छौँ। र त्यहाँभित्र हामीले आँखाको लेन्स म्यानुफ्याक्चर गर्छौँ र त्यो सँगै आँखाको नानीको प्रत्यारोपणको लागि नानी सङ्कलन केन्द्र, जसलाई हामीले I bank भन्छौँ, त्यो पनि हामी कहाँ छ।
यो लेन्सहरू चाहिँ निर्यात हुने कुरामा मलाई जान्न मन लागेको, नेपालले मात्रै होइन अरू अरू राष्ट्रहरूले पनि इन्ट्राओकुलर लेन्स उत्पादन गर्छन्। उनीहरूले उत्पादन गरेको इन्ट्राओकुलर लेन्स र हामीले यहाँबाट पठाउने इन्ट्राओकुलर लेन्स त्यो सेवाग्राहीहरूको र प्रयोग गर्ने चिकित्सकहरूको रोजाइमा कति नम्बरमा आउँछ, हाम्रो कस्तो छ?
क्वालिटीको हिसाबले हामी कहाँ बनाएको लेन्सहरू संसारको टप लेभलको लेन्सभन्दा हाम्रो कम छैन, कुनै पनि हिसाबमा कम छैन। र हाम्रो मार्केटमा पनि यसलाई राम्रै इज्जत दिएर हेर्ने गर्छन् राम्रैसँग। मेरो विचारमा जहाँ जहाँ हामीले पठाउने गरेका छौँ त्यहाँ त्यहाँ जसले यो युज गर्छ उहाँहरू असाध्यै सन्तुष्ट हुनुहुन्छ।
र यहाँ आँखाकै डाक्टर साहब यहाँ भएको बेला कतिजनालाई लाग्दो हो पनि हो, यो आँखा चाहिँ दान गर्न मिल्ने भनेर भन्ने पनि गरिन्छ। हामीले किडनी दान गर्ने अथवा किडनी ट्रान्सप्लान्ट गर्न मिल्ने, अनि त्यस पछाडि गएर ब्लड चाहिँ डोनेट गर्न मिल्ने, जस्तै आँखा पनि दान गर्न मिल्छ भनेर भनिन्छ। यसको बारेमा थोरै, नेत्रदानको बारेमा थोरै प्रकाश पारिदिनुहोस्।
नेपालमा आँखा दान तपाईँको सेवा सुरु भएको करिब करिब 2 दशकभन्दा बढी भइसक्यो है। अनि तिलगङ्गामा अहिले तिलगङ्गाको आँखा ब्याङ्क, नेपाल I bank भनेर हामीले त्यहाँ इस्टाब्लिस गरेका छौँ। त्यहाँ आँखाको नानीको सङ्कलन गर्छ। आँखा दान गर्ने भनेर आँखाको डल्लो पुरा झिक्ने होइन, र यो मृत्युपछि हुने कुरा हो, मृत्यु पश्चात। र आँखाको डल्लोको बाहिरको नानी सानो पत्रा झिकेर अनि एकजनाले दिनुभएको दुईटाले दुईजना मान्छेलाई आँखाको दृष्टि आउने हुन्छ। र यो तपाईँको सानो सोल्युसनमा हामीले प्रिजर्भ गरेर करिब करिब 7 देखि 10 दिनसम्ममा यसलाई युज गर्न मिल्छ।
अनि यही नेत्रदानकै कुरा चल्दाखेरि कतिजनालाई लाग्न सक्छ कि यो चाहिँ घरमा कसैको मृत्यु भइसके पछाडि यदि उसले नेत्रदानको लागि नाम दर्ता गरेर रहेछ भने त्यही परिवारका सदस्यले निकालेर लैदिने हो कि कोही आउँछ कि के हो भन्ने पनि लाग्ला।
होइन, त्यो त तपाईँको कस्तो भने हरेक ठाउँमा आँखा सङ्कलन तपाईँको सिस्टम हुन्छ र परिवारको सदस्यले गएर आई ब्याङ्कलाई इन्फर्म गर्छ जहाँ तपाईँले प्लेस गर्नुभएको छ, अनि त्यहाँबाट कोही आएर आँखाको नानी झिकेर औषधिमा राखेर अनि डिस्ट्रिब्युट गर्छ त्यसलाई।
हजुर, यो पोखरामा सम्भव छ होइन?
बिल्कुल छ,
म के के प्रश्न लिन चाहन्छु, कोही प्रश्नको लागि तयार हुनुहुन्छ?
तपाईँ ओलाङचुङ्गलाको जसरी पहाडी क्षेत्रबाट जुन उदाउनु भयो, तपाईँलाई आफ्नो बुबाले कर गरेर दार्जिलिङमा गएर पढ्नु परेको थियो। त्यतिखेर के तपाईँले सोच्नु भएको थियो कि भोलि पर्सि गएर म आँखाकै डक्टर बन्छु, मानिसलाई ज्योति पुऱ्याउँछु, मानिसलाई देख्न सक्ने बनाउँछु भनेर पहिल्यै सोच्नु भएको थियो कि थिएन त्यतिखेर?
बिल्कुल थिएन, एकदम थिएन।
अनि त्यता भारत र चिन बिचको युद्ध हुने बेलामा जुन दार्जिलिङबाट सिद्धार्थ वनस्थली स्कुलमा पढ्न आउनुभयो, तपाईँलाई त्यतिखेर डाक्टरै बन्छु भन्ने एउटा अटुट लक्ष्य साध्नु भएको थियो कि अरू कुनै लक्ष्य, अरू कुनै काम गर्छु, अरू कुनै केही बन्छु भन्ने केही सोच राख्नु भएको थियो र?
त्यति बेला सायद म दार्जिलिङबाट काठमाडौँ आउँदाखेरि मेरो बुवाले सानोतिनो व्यापार गर्नुहुन्थ्यो, म पनि त्यस्तै लाग्थ्यो कि म सानो व्यापारलाई अलिक ठुलो बनाउँछु जस्तो लाग्थ्यो। डाक्टर बन्छु भन्ने त्यति बेला पनि थिएन।
तपाईँले त्यस रिट्रेक्टोमी लेन्स बनाउँदाखेरि के कुराबाट इन्सपायर हुनुभएको थियो?
मैले अब नेपालमा 1980-81मा यहाँ देशमा आँखाको सर्वेक्षण गरिएको थियो। सर्वेक्षण गर्दा के देखिएको थियो भने मोतीबिन्दुबाट अपरेसन गरेर अक्सर सफलता 95% भन्दा बढी आउँछ। तर हाम्रो सर्वे अनुसार, त्यति बेलाको सर्वे अनुसार के देखिएको थियो भने 60% मात्रै सफल देखिएको थियो अनि बाँकीमा समस्या देखिएको थियो। र मलाई जहिले पनि ध्यान के हुन्थ्यो भने हामीले विश्वको स्तरीय देश इन्डस्ट्रियल कन्ट्रीहरूबाट आँखाको modern state of the art cataract surgery Nepal जस्तो ठाउँमा कसरी ल्याउने भन्ने पहिलेदेखि ध्यान त्यही थियो। अनि त्यो ध्यानमा लाग्दा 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 म यसमा भनौँ न यो प्रविधितिर लागेर अनि पछि गएर हामीले यो चाहिँ नेपालमा इस्टाब्लिस गर्नु सफल भयौँ।
त्यस रिट्रेक्टोमी लेन्स कतिवटा देशमा एक्सपोर्ट भएको छ?
हामीले अहिले करिब करिब 70वटा देशमा यो डिस्ट्रिब्युट गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। अरू कुनै प्रश्नहरू छन्?
तपाईँ पहिला एउटा फिजिसियन बन्नुभएको थियो, तपाईँ कसरी आँखाको डक्टर बन्छु भनेर पछि कुन अठोटको साथ कुन प्रेरणा मिलेर हजुर आँखा उपचारतर्फ लाग्नुभयो?
नानी, म जेनरल मेडिसिन पढिसकेपछि म वीर अस्पतालमा काम गर्थेँ। त्यति बेला नेपालको सबभन्दा अस्पतालै त्यही थियो, अरू अस्पतालहरू थिएन। त्यहाँ काम गर्दा गर्दै एकजना सिनियर आँखाको डाक्टर साहबसँग म पश्चिमतिर आँखाको शिविरमा जाने मैले मौका पाएँ। त्यो शिविरमा जाँदाखेरि त्यस क्रममा एउटा परिवारमा परिवारको 5जना बच्चाहरूलाई जन्मजात मोतीबिन्दु भएको र मोतीबिन्दुको अपरेसन भएर ती नानीहरूले अर्को दिन तिनीहरूको लाइफमा डिफरेन्स आएको देखेर मलाई भित्र आफूलाई सायद यो ब्रान्च यति छोटो समयमा यति धेरै मान्छेलाई यसले फरक पार्दो रहेछ भन्ने मलाई लाग्यो। त्यहाँबाट म इन्सपायर भएर म कोसिस गर्दै आँखामा लाग्ने जमर्को गरेँ मैले।
धन्यवाद।
मान्छे बितेको चाहिँ कति समयपछि आएर चाहिँ लिएर जानु मिल्छ नानी त्यो प्रत्यारोपण गर्नको लागि?
को 6 घन्टा समरमा हो कि अनि विन्टरमा 8 घन्टा, त्यो बिचमा हामीले आँखालाई प्रोसेस गर्नुपर्छ।
Thank you. अनि अब हुन्छ नि यस्तो ठुलो ठुलो काम गर्दाखेरि अब धेरै जस्तो मान्छेले त रिजल्ट नै हेर्छ नि त पछि, अब रिजल्ट हेरेपछि यो त यस्तो बन्यो भन्छ नि त, एफोर्ट त कसैले हेर्दैन नि त। अनि अब यस्तो ठुलो काम ठुलो सपना भएपछि कति मनमा आफूलाई नि कति इन्सेक्युरिटी हुन्छ नि त, मैले गर्न सक्छु कि सक्दिनँ, अनि दिनदिनै राति निन्द्रा नि लागिराखेको हुन्न, अनि आफूलाई नै कस्तो हुन्छ नि त। अनि हजुरले चाहिँ त्योसँग कसरी डिल गर्नुभयो?
त्यस्तो नानीले भने जस्तो पक्का हुन्छ हगि, तर म असाध्यै प्रिभिलेज्ड हगि, म धन्य थिएँ कि हामीसँग एकदम राम्रो टिम थियो र हरेक कुरा हामी टिममा सेयर गर्थ्यौँ र टिमले गर्दाखेरि तपाईँलाई यसको भारी हलुङ भएर जान्छ र हामी अझ बलियोसँग अगाडि बढेर जान्छौँ र हामीसँग असाध्यै राम्रो टिम छ।
हजुर, thank you.
Sir, अहिले चाहिँ सानो सानो बच्चाहरूको पनि है सानै उमेरमा आँखा बिग्रिने त्यस्तो देखिएको छ होइन। अब हामी जस्तो स्टुडेन्टहरूलाई, सानो बच्चाहरूलाई हजुरले के सजेसन दिन चाहनुहुन्छ?
नानीले बहुत राम्रो कुरा गर्नुभयो। अब यहाँ शिक्षा क्षेत्रका धेरै डिस्टिङ्ग्विस्ड मान्छेहरू हुनुहुन्छ। म उहाँहरूलाई जहाँ पनि यो भन्ने गर्छु, हामीले प्री स्कुलबाट स्कुलमा जाँदाखेरि बच्चाहरूलाई जसरी तपाईँको भर्नाको एउटा कागज बनाउँछौँ नि, त्यो यो कागजसँगै सानो एउटा फर्म जसमा हरेक बच्चाको आँखाको चेक भएको एउटा म्यान्डेटरी एउटा स्लिप बनाइदिनु भयो भने मेरो विचारमा बच्चाहरूको 90% आँखाको प्रब्लम चाहिँ हामी टाइममा सल्भ गर्नु सक्छौँ। तर मैले फेरि म भन्छु यो कुरालाई, जसरी एडमिसन फर्ममा एउटा एडमिसन बनाउनुहुन्छ त्यसमा एउटा सानो स्लिप एड गरेर म्यान्डेटरी आँखाको जाँच गर्नुलाई एउटा रिक्वायरमेन्ट बनाइदिनु भयो भने धेरै आँखाको रोगहरू हामी त्यही नै टाइममा हामीले सल्भ गर्न सक्छौँ। पछि गयो भने ढिलो हुन्छ।
अनि अब हजुरले अपरेसन गरेपछि अब हामीले धेरै भिडियोहरू देख्यौँ है, हामी पनि कस्तो हेर्दै खुसी लाग्छ होइन। अनि अब झन् तपाईँ त लाइभ आफैले अपरेसन गर्नुभएको, अनि त्यो लेभल अफ ह्याप्पिनेस चाहिँ कस्तो हुन्छ उनीहरू अब आँखा नदेख्ने झ्याप्पा आँखा देख्ने हुँदाखेरि कस्तो हुन्छ?
एकदम तपाईँलाई यो मनबाट मैले एक्सप्रेस गर्नै नसक्ने है। अनि अङ्ग्रेजीमा एउटा शब्द छ, टु गुड फर मनी, पैसाको लागि पैसाको भन्दा धेरै राम्रो कुरा हो यो है भनेर भन्छ नि है। त्यो एक्सप्रेसन चाहिँ म तपाईँलाई सेयर गर्नु जति चाहे पनि मैले सक्दिनँ र राम्रो फिलिङ हुन्छ, असाध्यै राम्रो फिलिङ हुन्छ।
Thank you sir.
हजुरको यत्रो यो जर्नी भयो आँखाको यो फिल्डमा होइन, अब यत्रो जर्नीमा हजुरलाई एकदमै अप्स एन्ड डाउन्स पनि आयो होला र हजुरलाई डाउन्स आउँदाखेरि के कुराले एकदमै मोटिभेट गर्थ्यो?
मैले मेरो आफ्नो ब्याकग्राउन्ड है, म सोसाइटीको तल्लो ठाउँबाट म माथि आएको मान्छे र मलाई बिरामीहरूलाई के हुन्छ के पर्छ भन्ने कुरो मलाई पुरा फिलिङ छ र मेरो इन्सपिरेसन भनेकै बिरामीको चाहना हो। मलाई हरेक पटक उनीहरूको निडले गर्दा खचखचाउँछ र मैले आखिरमा गर्न लागेको कसलाई हो भन्दाखेरि त्यो जमातलाई हो भनेर त्यसले
बहिनीहरूलाई जो आफ्नो मनमा लागेका जिज्ञासाहरू पनि राखे। सवाल जवाब त लगभग आज दिनभरिमा पनि सकिँदैन थियो होला, तथापि यहाँहरूका पनि धेरै कार्यक्रमहरू रहेका छन्। मैले यत्र वितरण गर्न बाँकी रहेका यी पुरस्कारहरू पनि देखिरहेको छु र विद्यार्थी भाइ बहिनीहरू मलाई जहाँसम्म लाग्छ आफ्नो प्रस्तुति देखाउनका लागि रोल क्रम कुरेर बसेका छन् र विभिन्न खालका साङ्गीतिक सांस्कृतिक प्रस्तुति अभिभावकको पनि रोजाइमा परेको छ। यसर्थ र डाक्टर साहबको पनि व्यस्तता त्यही अनुरूपको छ। फेरि अर्को यस्तै स्कुलमा पनि डाक्टर साहबलाई कुरेर गेटमा बुके लिएर बसिरहनु भएको छ। म धेरै लम्ब्याउन चाहन्न। अन्तिममा मेरो तर्फबाट, म मेरो संस्थाका तर्फबाट पनि म मदरल्यान्ड विद्यालयलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा पोखराको एउटा उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा जुन प्रकारको ख्याति आर्जन गरेको छ यो सकिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। अन्तिममा डाक्टर साहब आफ्ना केही कुराहरू राखिदिनु होला र हामी साइन आउट गर्छौँ।
मलाई खालि यो नानीहरूलाई दुईवटा कुरा भन्नु मन छ, दुईवटा भनौँ न। एउटा चाहिँ तपाईँले के याद गर्नु पर्यो भने विद्यालयमा तपाईँको सबभन्दा ठुलो भनेको तपाईँको टिचर हो, शिक्षक या शिक्षिका, र घरमा तपाईँको बुवा मुवा आफ्नो प्यारेन्ट्सहरू र दाइ भाइ भनौँ न अघि। र अर्को कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने electronic gadgets, mobile, pad, television okay use गर्नुपर्छ, तपाईँले जान्नुपर्छ, तर त्यसको तपाईँ स्लेभ चाहिँ नभएर बस्नुहोस्, त्यसलाई कन्ट्रोल रूपमा युज गर्नुहोस्, नभएदेखि त्यसले समय र दिमाग दुइटै खान्छ भन्ने मेरो है। र नानीहरू सबैलाई राम्रोसँग फोकस गरेर इच्छा शक्ति बनाएर अगाडि बढ्नुहोस् भन्ने मेरो शुभेच्छा।
हस्, धन्यवाद डाक्टर साहब। र प्रगति स्कुल यहाँको म्यानेजमेन्ट, सरी मदरल्यान्ड स्कुल र यहाँको म्यानेजमेन्टलाई पनि हार्दिक हार्दिक धन्यवाद। भोलि फुत्किहालेछ। अघि चिनाउने बेलामा पोखरेल युवा सांस्कृतिक परिवारको पूर्व अध्यक्ष भन्नुभएको थियो, त्यो त हो नै। त्योभन्दा बाहेक म पनि चक र डस्टर जीबी मास्टर हो। 20 वर्षसम्म पढाएँ। यसर्थ जहाँ पढाइयो त्यहीँको स्कुलको नाम पनि आउँदो रहेछ। सँगै मिडियामा काम गर्दाको अनुभवलाई पनि मैले आज उतार्ने मौका दिनुभयो। धन्यवाद मदरल्यान्ड स्कुललाई, फेरि पनि शुभकामना। धन्यवाद।